कतै गयो बहार यो मनै उमङ्ग छाउने, कतै गयो बहार यो मनै उमङ्ग छाउने, हतारले हुँदैन थियो, हतारले हुँदैन थियो, रुकेर हेर्दथिन् उनी, रुकेर हेर्दथिन् उनी। म आउँदा कतै बसी लुकेर हेर्दथिन् उनी। हरेक काम काजमा, हरेक काम काजमा अभ्यस्त हस्तबल्लरी, हरेक काम काजमा अभ्यस्त हस्तबल्लरी, मको समीपता कतै, मको समीपता कतै चुकेर हेर्दथिन् उनी, चुकेर हेर्दथिन् उनी। घरै बसी हरेक क्षण, घरै बसी हरेक क्षण सुदृष्टिमा परिजन, घरै बसी हरेक क्षण सुदृष्टिमा परिजन, सताउँदा नि यादले, सताउँदा नि यादले फुकेर हेर्दथिन् उनी, फुकेर हेर्दथिन् उनी, म आउँदा कतै बसी लुकेर हेर्दथिन् उनी। अधैर्यका, यो अन्तिम शेर है, अधैर्य कान्त सम्झना, कान्त मेरो यो तखल्लुस हो। अधैर्य कान्त सम्झना बिलाउँदो छ याद त्यो, अधैर्य कान्त सम्झना बिलाउँदो छ याद त्यो, पिपासु प्रेमको दिलै, पिपासु प्रेमको जलै, पिपासु प्रेमको जलै सुकेर हेर्दथिन् उनी, पिपासु प्रेमको जलै सुकेर हेर्दथिन् उनी, म आउँदा कतै बसी लुकेर हेर्दथिन् उनी, म आउँदा कतै बसी लुकेर हेर्दथिन् उनी, भरि पियारले छुपी झुकेर हेर्दथिन् उनी, भरि पियारले छुपी झुकेर हेर्दथिन् उनी, झुकेर हेर्दथिन् उनी। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार लकाश पौडेलज्यूलाई। यहाँहरूलाई यही सिरिजमा जोडिदिनु हुनको लागि मैले अनुरोध गरेँ। अगाडि आमन्त्रण गर्दछु मैले यहाँहरू दुईजनालाई, किरण बरालज्यू त्यस्तै गरी बालकृष्ण थपलियाज्यू, यहाँहरूलाई यही सिरिजमा जोडिन अनुरोध गर्दछु र हामी गजलको श्रृङ्खलालाई चाहिँ अगाडि बढाइरहनेछौँ। यति बेला हामी गणेश शर्मा पौडेल सरका शेरहरू सुन्नेछौँ र यो महिला तथा सज्जन वृन्दको यो एकदमै सामान्यतया सर्जकहरू भनेको विद्वान वर्गहरू हो भनेर चिन्छु मैले चाहिँ, बच्चैदेखि मेरो दिमागमा त्यो छाप छ। प्लिज यहाँहरूलाई हल्ला कम गरिदिनुको लागि मैले एकदमै अनुरोध गरेँ। बच्चाहरू बाहेक यहाँहरू जतिजना ठुलो मान्छेहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ अब हामी लगभग अन्त्यमा आइसकेका छौँ। सर्जकका शेरहरू सुनिदिनु हुन मैले अनुरोध गरेँ। यहाँहरूलाई हल्ला कम गर्न चाहिँ अनुरोध गरेँ। शेरको बेलामा यहाँले वाह वाह गर्न सक्नुहुन्छ। अघि पछि चाहिँ मैले यहाँहरूलाई हल्ला कम गर्न चाहिँ अनुरोध गरेँ है।
यिनै ओम शब्द उच्चारण गर्दै यहाँ हलमा उपस्थित हुनुभएका साहित्य प्रेमीहरू र यो समिति यस्तो उत्कृष्ट कार्य गरेको समितिहरूलाई चिरायुको कामना गर्दछु। र म यो शरीर, मैले सी शरीर बोकेको छु, यो सी भन्ने शब्द बोक्दा गह्रौँ हुँदो रहेछ। 80, 81, 82 जब सी लाग्छ मानिसमा ज्यादै भार हुँदो रहेछ। विगतका दिन आउँदा रहेछन्, कहिले आँसु आउँछ कहिले हाँसो आउँछ। र यो गजल मैले मेरो छोरो 65 सालमा विदेश जाँदा एयरपोर्टमा यसो लेखियो थिएँ, म त्यही सुनाउन चाहेँ। त्योभन्दा अगाडि हामी गजलकार हौँ, हामी आमाको प्यार सम्झ। हामी गजलकार हौँ, हामी आमाको प्यार सम्झ। अजुलीमा माटो राखेर आफ्नो देशको मुहार सम्झ। अजुलीमा माटो राखेर आफ्नो देशको प्यार सम्झ। देशमा इँटाको थप्ला, देशमा को इँटा थप्ला, युवाको जाँगर लुके, महोरी पो कहाँ नाच्ला, ओइली फुल नै सुके। महोरी पो कहाँ नाच्ला, ओइली फुल नै सुके। देशमा इँटा कले थप्ला, युवाको जाँगर लुके। अन्न बाली जस्तै, अन्न बाली फले जस्तै, देशभक्त नफले यहाँ, सूर्य चन्द्र कहाँ हाँस्ला, स्वाभिमान सबै झुके। देशमा इँटाको थप्ला, युवाको जाँगरै लुके। बिर्सेर जन्मेको धरती विदेशमा दृष्टि दिए, जन्मभूमि कहाँ बाँच्ला, पिरती नै पिरती दिन पो चुके। जन्मभूमि कहाँ बाँच्ला, पिरती दिन पो चुके। वीरको देशका वीर, वीरका देशका वीर, वीरता वीरता भुरेर गए, आत्मसम्मान के मिल्ला, बैरीको ढोकामा ढुके। फलाममा खिया जस्तै देशमा खिया लागे, फलाममा खिया जस्तै देशमा खिया लागे। देश कफदानी बन्ला, देश कफदानी बन्ला, विश्वले नै पिच्च थुके, विश्वले नै विश्व चुके। देशमा को थप्ला, युवाको जाँगर लुके। अब एउटा छोटो, एउटा अर्को एउटा छोटो। दुध जस्तै कञ्चन छौ, कुनै दाग छैन, पाएँ प्रेम भेटी, अब मलाई कुनै माग छैन। जय यहाँहरूको जय होस्, यो चितवन साहित्यको जय होस्। मलाई यो चितवन साहित्य परिषदलाई त जति मुरी मुरी धन्यवाद दिए पनि नपुग्ने जस्तो हल मिलेको रहेछ। यो हल अब अझै बसोस् गजल मञ्च चितवनलाई, र यसले सिराइचुली पुर्याओस्। यो सिराइचुली पुर्याउनु पर्यो। उहाँ माडी पनि पुग्नुभयो, तपाईँ सिराइचुली पुग्नुपर्छ। यो हल यथावत रहोस्, यसलाई त्रुटि गरेको छैन। म 80-81 वर्ष लाउन लाएँ, म यो वृद्ध बुढाले यिनीहरूलाई मैले आशीर्वाद दिएको छु। यिनीहरूको चिरायु होस्, यिनीहरूको लेखन अगाडि जाओस्, काम अगाडि जाओस्। हामी सबैको श्रोतागणबाट एकपटक मिठो ताली हानिदिए कसो होला।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार गणेश शर्मा पौडेल सर। पक्कै पनि यहाँका आशीर्वचन लाग्नेछन्। गजल मञ्च चितवनले यस्तै हाम्रा अग्रज व्यक्तित्वहरूको आशीर्वाद छत्रछायाको अपेक्षा सदैव गरिरहेकै छ। यो अग्रजहरू बीच र अनुजहरू बिचको एक किसिमको ग्याप जस्तो भएको हुनाले हामीले यो ग्यापलाई मेन्टेन गरौँ, यो फुलफिल गरौँ भन्ने हिसाबले कार्यक्रमको आयोजना गरेका हौँ। केही हदसम्म यो कार्यक्रम त्यो उद्देश्य पूर्तिका लागि सफल भयो जस्तो पनि लाग्छ मलाई। अब यति बेला हामी अर्का गजलकार आदरणीय इन्द्रप्रसाद रेग्मी सरका शेरहरू सुन्नेछौँ। त्यसपछि हामी किरण सरका शेर सुन्नेछौँ र बालकृष्ण सरलाई सुन्नेछौँ।
अघि हलभित्र पस्दै गर्दा हाम्रो निसमालोचक रमेश प्रभातले गजलको समीक्षा गर्दै हुनुहुन्थ्यो, गजल विधाकै सम्पूर्ण। र त्यहाँ कता कता इन्द्रप्रसाद रेग्मीले पनि गजल लेख्छन् भनेर पढ्नुभयो। अनि मैले सम्झेँ, नाम बचाने के लिए भी करना है कुछ काम, त्यस कारणले म गजल लेख्न थालेँ र अब सुनाउन आएँ। गरिबका झुपडीमा राम कहिले आउँछ, गरिबका झुपडीमा राम कहिले आउँछ, तिम्रो मेरो मुटुभरि घाम कहिले छाउँछ, तिम्रो मेरो मुटुभरि घाम कहिले छाउँछ, सधैँभरि तडपिरहने हाम्रो मात्रै भाग किन, सधैँभरि तडपिरहने हाम्रो मात्रै भाग किन, यो देशका अशक्तले ठाम कहिले पाउँछ, यो देशका अशक्तले ठाम कहिले पाउँछ। खस्रो जति हाम्रो भाग हिँड्छौ तिमी चिल्लो बनी, खस्रो जति हाम्रो भाग हिँड्छौ तिमी चिल्लो बनी, देशहित सोचिदिने नाम कहिले आउँछ, देशहित सोचिदिने नाम कहिले आउँछ। परिश्रम जति गरौँ अकालमै मर्नुपर्छ, परिश्रम जति गरौँ अकालमै मर्नुपर्छ, सडकका टुहुराले माम कहिले पाउँछ, सडकका टुहुराले माम कहिले पाउँछ। काम गर्छौँ हामी मात्र मसारिन्छन् जुङ्गा तिम्रा, काम गर्छौँ हामी मात्र मसारिन्छन् जुङ्गा तिम्रा, लिखे तिखे सनकेले दाम कहिले पाउँछ, लिखे तिखे सनकेले दाम कहिले पाउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय इन्द्रप्रसाद रेग्मी सर। यति बेला हामी गजलकार किरण बरालज्यूका शेरहरू सुन्नेछौँ, त्यसपछि हामी बालकृष्ण थपलिया सरलाई सुन्नेछौँ। र आगामी सिरिजको लागि तयारी अवस्थामा रहिदिनु हुन मैले विश्वनाथ खनाल सर, त्यस्तै गरी लेखराम सापकोटा सर, रमेश प्रभात सर, पुष्प अधिकारी अञ्जली सर र किसान प्रेमी सरलाई अनुरोध गर्छु।
नमस्कार। एकैछिन हल्ला नगरिदिनु होला। कहिल्यै नदीको मुहान हेरेकी छौ र तिमीले, कहिल्यै नदीको मुहान हेरेकी छौ र तिमीले, मैले कहिले भनेर म विशाल आकार हुँ। अस्ति भर्खर जन्मिएको जस्तो लाग्थ्यो, अब गजल मञ्चले हामीलाई चाहिँ अग्रज बनाइदिइसक्यो है। खुसी लाग्यो धेरै धेरै। अझ यस्तो माला लगाएर गजल भन्न पाउँदा त कता कता प्रदीप रोदनै भयो कि जस्तो हुँदो रहेछ है, ओभर कन्फिडेन्ट। धन्यवाद धेरै धेरै गजल मञ्चलाई। हो हो, म तिम्रो लागि त केवल एउटा झार हुँ, हो तिम्रो लागि त म केवल एउटा झार हुँ, तर नभुल म कसैको औषधि उपचार हुँ, तर नभुल म कसैको औषधि हुँ, कसैको उपचार हुँ। कहिल्यै नदीको मुहान देखेकी छौ तिमीले, कहिल्यै नदीको मुहान देखेकी छौ तिमीले, मैले कहिले भनेर म विशाल आकार हुँ, मैले कहिले भनेर म विशाल आकार हुँ, तर नभुल म कसैको औषधि हुँ, उपचार हुँ। न तिमीले बनाएकी, न तिमीले बनाएकी, न तिमीले जोगाएकी, न तिमीले बनाएकी, न तिमीले जोगाएकी, प्रिय म स्वयं रचना हुँ, म स्वयं संहार हुँ, तर नभुल म कसैको औषधि हुँ, उपचार हुँ। कति विवश छ कागज, कति विवश छ कागज शब्दसँगको प्रेमले, कति विवश छ कागज शब्दसँगको प्रेमले, म त तिम्रै खबर बोकेर हिँड्ने अखबार हुँ। मैले कहिले भनेर, मैले कहिले भनेर म विशाल आकार हुँ। अब अन्तिम शेर, यो 18 घन्टा मात्र अगाडि लेखेको हो, केही भुलचुक माफ पाउँ है। अन्तिम शेर, नाम एउटै भए पनि, नाम एउटै भए पनि उद्देश्य फरक हुन सक्छ, नाम एउटै भए पनि उद्देश्य फरक हुन सक्छ, म काँडा झिक्नकै लागि बनेको हतियार हुँ। हो तिम्रो लागि त केवल म एउटा झार हुँ, तर नभुल म कसैको औषधि हुँ, उपचार हुँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गजल। हामी अर्का गजलकारको गजल शेरहरू सुन्नेछौँ। आदरणीय बालकृष्ण थपलियाज्यू, हामी यहाँको शेरहरू सुन्नेछौँ। हजुरको पालो आइसकेको छ सर।
धन्यवाद। सम्बोधन यथोचित। अलि अबेला अबेला आएँ, मान्छे होलान् नहोलान् भनेर मैले त मेरो घरबाट मेरी जीवन सङ्गिनी कल्पनाजीलाई पनि ल्याएको छु। कल्पनाजी एकचोटि उभिदिनुहोस्। उनले नै हो मलाई यो कार्यक्रममा प्रेरित गरेकी।
आज प्रकाश दाईको अगाडि गजल सुनाउन मलाई अलि अप्ठ्यारो भइरहेछ। मेरो अभिभावक आदरणीय दाजुलाई यहाँ नजिकै राखेर गजल सुनाउँदाखेरिको मजा त आफ्नै ठाउँ छ, तर अलि अप्ठ्यारो महसुस भएको छ। प्रकाश दाई, हजुरले मलाई सजिलोसँग स्वीकार दिनुहोला। र मैले एउटा गजल नयाँ भन्नुभएको थियो साथीहरूले, यो गजल चाहिँ जम्मा मैले दोस्रोचोटि वाचन गर्दैछु। कहाँ पर्यो? एकचोटि हाम्रो विष्णुजीको घरमा एउटा सानो कार्यक्रम थियो अनौपचारिक, त्यहाँ सुनाएको थिएँ र आज पहिलोचोटि सार्वजनिक रूपमा यो सुनाउँदैछु। मेरो आवाज सुनिया छ लेखरामजी? सुनिया छ? अब 2 मिनट मलाई खप्नु होला सूर्यजी। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। आफ्ना भनेकैलाई काखमा धस्छ भन्थे, हो रहेछ यार। नयाँ भनेकैले धेरै खरानी घस्दो रहेछ यार। आफ्ना भनेकैले काखमा धस्छ भन्थे, हो रहेछ यार। सधैँ नीति नियम र कानुनका कुरा गर्थ्यो गर्न त, सधैँ नीति नियम र कानुनका कुरा गर्थ्यो गर्न त, धेरै आदर्श छाँट्ने पनि फस्छ भन्थे, हो रहेछ यार। प्रकाश दाई, तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। धेरै सधैँ नीति नियम र कानुनका कुरा गर्थ्यो गर्न त, धेरै आदर्श छाँट्ने पनि फस्छ भन्थे, हो रहेछ यार। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। आफ्ना भनेकैले काखमा धस्छ भन्थे, हो रहेछ यार। धाक धक्कु चुरी फुरी खुबै लगाएको छ ठाउँमा पुगेपछि। तपाईँहरू कोही पुग्नु भएको छ, कोही पुग्दै हुनुहुन्छ? धाक धक्कु चुरी फुरी खुबै लगाएको छ ठाउँमा पुगेपछि, समय आएपछि पाता कस्छ भन्थे, हो रहेछ यार। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। आफ्नै भन्नेले छुरी धस्छ भन्थे, हो रहेछ यार। आकाशै उछिने गरी लम्किन्थ्यो तामा पनि कुनै दिन, बाँसको तामा आकाशै छुने गरी, आकाशै उछिन्ने गरी लम्किन्थ्यो तामा पनि कुनै दिन, जति नै लम्के पनि एक दिन खस्छ भन्थे, हो रहेछ यार। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। सर्पलाई दुध खुवाई खुवाई पालेर के गर्नु बालकृष्ण? सर्पलाई दुध खुवाई खुवाई पालेर के गर्नु बालकृष्ण? मौका पर्दा आफैलाई डस्छ भन्थे, हो रहेछ यार। नयाँ जोगीले धेरै खरानी घस्छ भन्थे, हो रहेछ यार। आफ्ना भनेकैले काखमा धस्छ भन्थे, हो रहेछ यार। मलाई सुनिदिनु भयो तपाईँहरू सबैलाई यार प्यार प्यार नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार बालकृष्ण थपलियाज्यूलाई। अब हामी लगभग अन्तिम सिरिजमा आइपुगेका छौँ। यो अन्तिम सिरिजमा जोडिदिनु हुनको लागि मैले लेखराम सापकोटाज्यूलाई अगाडि आमन्त्रण गर्दछु। त्यस्तै गरी विश्वनाथ खनाल सर यहाँलाई पनि आमन्त्रण गर्दछु। रमेश प्रभात सर यहाँलाई पनि अगाडि जोडिदिनु हुन अनुरोध गर्दछु। र पुष्प सर र किसान सर आइसक्नु भएको छ। लेखराम सर, तपाईँले उभिएर 2 शेर 1 शेर जे सुनाए पनि हुन्छ, तर तपाईँ नआइकन चाहिँ हुँदैन, तपाईँ आउनै पर्छ। विश्वनाथ खनाल सर, यति बेला हामीले यहाँलाई सुन्न चाहेका छौँ, यहाँलाई अगाडि जोडिदिनु हुन मैले अनुरोध गरेँ। उहाँहरू आइन्जेल मैले छोटकरीमा लगभग सायद मैले अन्तिमचोटि नै भन्न पाउँछु होला। आजको हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सम्झिन चाहन्छु। सबभन्दा पहिला त चितवन मावि परिवारलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो दोस्रो पटक हो हामीलाई आतिथ्यता प्रदान गर्नुभएको भएको। चितवन मावि परिवारलाई धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो आजको टाइटल स्पोन्सर सेन्ट्रल कलेजलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्रशिष मोडुलर किचन, पियुष पिउने पानी, निम्बु जुस यहाँहरूको हात हातमा छ, पिउने पानी पनि यहाँहरूको हात हातमै छ। जय सनातन अभियान नेपाल, त्यस्तै गरी ह्याप्पी होम रेस्टुरेन्ट, यहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद गजल मञ्च चितवन परिवारको तर्फबाट। विश्व सर खोइ त विश्वनाथ खनाल सर, यहाँलाई मैले अगाडि आमन्त्रण गरेको छु। रमेश प्रभात सर, यहाँलाई मैले देखेको छैन। रमेश सर पछाडि हुनुहुन्छ भने यहाँलाई मैले अगाडि बोलाएको हो, अगाडि आउनु पऱ्यो। भएन भएन, जे भए पनि त्यस्तो गर्न पाइएन, आउनै पर्छ हजुर, त्यस्तो भन्न पाइएन।
हजुर अग्रज भइसक्नुभयो सर, जवानहरूसँग हिँड्यो भने अग्रज भइसक्यो हो, हजुरको सुन्ने नै हो जे भए पनि। समालोचना अलग बाटो, आज हामी गजल सुन्नेछौँ भन्ने हिसाबले चाहिँ यहाँलाई सर्जकको रूपमा आमन्त्रण गरेको बेला बेला अनुरोध गरेँ। मैले धेरै पटक उच्चारण गरेको नाम हाम्रो पूर्व अध्यक्ष, अहिले हाम्रो सल्लाहकार लेखराम सापकोटा सरका शेर सुन्नेछौँ, गफ होइन शेरै सुन्नेछौँ सर, यहाँलाई आमन्त्रण गर्दछु।
धन्यवाद प्रमिलाजीलाई। माइकको भोल्युम अघि चाहिँ सानो थियो, ठुलो बनाएपछि पछाडि पनि सुनिएको छ, तर पछाडि बस्दा चाहिँ हल्ला नगरिकन बस्ने हो भने चाहिँ सुनिँदो रहेछ, त्यो अनुभव पनि गरेका थियौँ हामीले। तिम्रो अनुमान कति सही कति गलत म के भनौँ, तिम्रो अनुमान कति सही कति गलत म के भनौँ, ढुङ्गा हान्नेले गरेथ्यो कसको सङ्गत म के भनौँ, तिम्रो अनुमान कति सही कति गलत म के भनौँ। नाच्न नजान्नेहरू आँगनमाथि खोट देखाउँछन्, नाच्न नजान्नेहरू आँगनमाथि खोट देखाउँछन्, आफ्नै साथी सङ्गी नचिन्ने कस्तो आदत के भनौँ, तिम्रो अनुमान कति सही कति गलत के भनौँ। बदलिन्छ आनी बानी चालचलन सबैको, बदलिन्छ आनी बानी चालचलन सबैको, सोध्ला दुनियाँले यो कस्तो जगत के भनौँ, तिम्रो अनुमान कति सही कति गलत म के भनौँ। कुराकानी मिलाउँछन् तोडमोड गर्छन् नारदहरू, कुराकानी मिलाउँछन् तोडमोड गर्छन् नारदहरू, इमान किनिन्छ यहाँ दिएर नगद के भनौँ, तिम्रो अनुमान कति सही कति गलत के भनौँ। तिमी जजसलाई यहाँ मूर्ख ठान्दैछौ, तिमी जजसलाई यहाँ मूर्ख ठान्दैछौ, उसैको हुन्छ भव्य स्वागत के भनौँ, तिम्रो अनुमान कति सही कति गलत के भनौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार लेखराम सापकोटाज्यूलाई। अब हामी कुरा त धेरै गर्ने नै छैनौँ, लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँहरूको धैर्यताको लागि चाहिँ मैले एकचोटि सलाम गर्छु र यहाँलाई जोरदार ताली पनि ज्ञापन गर्छु। यति धेरै गर्मीमा पनि धैर्य भएर बस्नु भएको छ साथीहरू, यो उपस्थित सानो चान्चुने चाहिँ छैन। यहाँलाई धेरै धेरै धन्यवाद। अब यति बेला हामी रमेश प्रभात सरका शेरहरू सुन्नेछौँ, त्यसपछि हामी पुष्प अधिकारी अञ्जलीज्यूलाई सुन्नेछौँ।
धन्यवाद आयोजकलाई। हुन त आयोजक मध्ये म पनि एउटा हुँ। दोहोऱ्याएर आउने मलाई रहरै थिएन, अघि नै म भनिदिन्थेँ त्यसो भने भएदेखि त म दोहोऱ्याएर फेरि आउनलाई मलाई रहरै थिएन, किनभने यहाँहरूलाई बोर भइसकेको छ यो घर घर घ्यार घ्यार खालको स्वर कति सुनाउनु। म गजलमै प्रवेश गर्छु। सबैले जवानीका गजल, चितवनका गजल, वरिपरिका गजल सुनाउनु भयो। चितवनभन्दा अलि पर लैजान्छु म चाहिँ। पीडा बोके नि कर्णाली, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ, अनौठो बास बोकेर बागमती बसाउँछ। पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ, अनौठो बास बोकेर बागमती बसाउँछ। यता देख्छु राजधानी आफैभित्र रमाएको, यता देख्छु राजधानी आफैभित्र रमाएको, जाल बुनी सोझालाई कस्तोसँग फसाउँछ, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ। बस्ती रित्तो भए पनि, बस्ती रित्तो भए पनि गाउँमा छ हरियाली, बस्ती रित्तो भए पनि गाउँमा छ हरियाली, हरियाली देखेपछि मन कस्तो रसाउँछ, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ। आफ्नो भनिराखेको हुँ, आफ्नो भनिराखेको हुँ जतन गरी मनभित्र, आफ्नो भनिराखेको हुँ जतन गरी मनभित्र, आफ्नाले नै मुटु ताकी छुरी किन धसाउँछ, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ। अन्तिम शेर, माथि पुग्ने चाहना त हुने गर्छ सबैसँग। अहिले म माथि नै आइपुगेको छु। माथि पुग्ने चाहना त हुने गर्छ सबैसँग, मित्र बनेर शत्रुले कति तल खसाउँछ, पीडा बोके नि कर्णाली अरूलाई हँसाउँछ, अनौठो बास बोकेर बागमती बसाउँछ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद रमेश प्रभात सरलाई। मैले यहाँनिर एउटा सानो जानकारी राख्न चाहेँ। हामी दुईजना सर्जकको सिर्जनापछि मायाको चिनो, सम्झनाको चिनो वितरण गर्नेछौँ। त्यसकारण उपस्थित रहनुभएका साथीहरूलाई दुईजना सर्जकको सिर्जनासम्म सुन्नको लागि रहिदिनु हुन अनुरोध गरेँ। त्यसपछि हामी लगातार मायाको चिनो अथवा सम्झनाको चिनो हाम्रो एउटा कदरपत्र प्रदान गर्नेछौँ। यति बेला हामी आदरणीय गजलकार पुष्प अधिकारी अञ्जलीज्यूका शेरहरू सुन्नेछौँ।
धन्यवाद बहिनी। हिजो हाकिम चोकमा टक्क सब्जी पसलमा बहिनीसँग भेट भएको थियो, कानमा सुटुक्क भन्नुभएको थियो, अरूलाई मैले एउटा भन्यो भने तपाईँ दुई तिनवटा गजल भन्नुहोस् है भन्नुभएको थियो। मैले सकेसम्म प्रयास गर्छु भने, अब हेरौँ अब कति लाग्छ है। आज मेरो असाध्यै मैले सुनाउन मन लागेको मेरा अग्रज व्यक्तित्व पनि अगाडि ड्यासमा हुनुहुन्छ प्रकाश सर। मैले प्रकाश सरलाई साक्षी राखेर म आफ्ना शब्दहरू सुनाउन जाँदैछु। यति धेरै प्रेक्षालयमा यति धेरै मानक स्रष्टाहरू हुनुहुन्छ, सबैलाई यो अञ्जलीले सधैँभरि सुनाइरहेकै हो, आज पनि सुनाउँछु। म पहिला मेरो जीवन सङ्गिनीले यहाँ मेरो फोटो कैद गरिरहेकी छिन्। मलाई लाग्छ यो एक टुक्रा सुनाएपछि तिनले यो फोटो, यो मोबाइल फुटाउनु पनि सक्छिन्। यहाँहरूले विचार गर्नुहोला है। जति हेऱ्यो उति झन् झन् मनपर्छ, जति हेऱ्यो जति हेऱ्यो उति झन् झन् मनपर्छ, मलाई तिम्रो गाजलु नयन मनपर्छ, मलाई तिम्रो गाजलु नयन मनपर्छ भन्नेहरूले यसो पनि भने बदनाम गर्न, भन्नेहरूले मलाई यसो पनि भने बदनाम गर्न, भन्नेहरूले मलाई यसो पनि भने बदनाम गर्न, पुष्पलाई श्रीमतीको अँगालो भन्दा प्रेमिकाको चुम्बन मनपर्छ। पुष्पलाई श्रीमतीको अँगालो भन्दा प्रेमिकाको चुम्बन मनपर्छ। पुष्पलाई श्रीमतीको अँगालो भन्दा प्रेमिकाको चुम्बन मनपर्छ। नमस्कार। अब म सुनाउँछु गजल। गजलका शेरहरू जम्मा 5 शेर छन्। म 5 शेर फटाफट सुनाउँछु। साँच्चै केही बन्नु छ भने तिमीले घर छोड्नुपर्छ। साँच्चै तिमीले केही बन्नु छ भने घर छोड्नुपर्छ। थाहा छ यो पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। थाहा छ यो पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। साँच्चै केही बन्नु छ भने तिमीले एक दिन घर छोड्नुपर्छ। आफ्नै जिन्दगीको आयतन घट्दै घट्दै गएपछि, आफ्नै जिन्दगीको आयतन घट्दै घट्दै गएपछि, आफ्नै जिन्दगीको आयतन घट्दै घट्दै गएपछि खोलाले पनि एक दिन निश्चित बगर छोड्नुपर्छ। खोलाले पनि एक दिन निश्चित बगर छोड्नुपर्छ। थाहा छ पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। साँच्चै केही बन्नु छ भने तिमीले घर छोड्नुपर्छ। कुरूप अनुहारलाई पनि एक दिन ऐनाले भन्यो, कुरूप अनुहारलाई पनि एक दिन ऐनाले भन्यो, कुरूप अनुहारलाई पनि एक दिन ऐनाले भन्यो, अहम नगर्नु सधैँभरि, अहम नगर्नु सधैँभरि सुन्दर हुने रहर छोड्नुपर्छ। अहम नगर्नु सधैँभरि सुन्दर हुने रहर छोड्नुपर्छ। साँच्चै केही बन्नु छ भने तिमीले घर छोड्नुपर्छ। थाहा छ पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। आफ्नो औकात नबुझ्नेले अरूको उचाइ खोज्यो भने, जब आफ्नो औकात नबुझ्नेले अरूको उचाइ खोज्यो भने सोच्नुहोस् सबै आफन्तहरू जिन्दगीभर छोड्नुपर्छ। सोच्नुहोस् सबै आफन्तहरू जिन्दगीभर छोड्नुपर्छ। थाहा छ पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। साँच्चै केही बन्नु छ भने तिमीले घर छोड्नुपर्छ। म अन्तिम शेरमा छु यति बेला। अब यति सोच्नु, अब यति सोच्नु, अब यति सोच्नु, अजम्बरी कोही हुँदैनन् यहाँ। अब यति सोच्नु, अजम्बरी कोही हुँदैनन् यहाँ। सबैले यो धरती यो दुनियाँ एक दिन जरुर छोड्नुपर्छ। सबैले यो धरती यो दुनियाँ एक दिन जरुर छोड्नुपर्छ। साँच्चै केही बन्नु छ भने तिमीले घर छोड्नुपर्छ। थाहा छ पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। थाहा छ पैतालाले पनि एक दिन सफर छोड्नुपर्छ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार पुष्प अधिकारी अञ्जलीज्यूलाई। दाइले मैले भनेको मान्दै मान्नु भएन, कानमा खुस्स भन्न मात्रै भयो, एउटै मात्रै सुनाउनु भयो। मैले यो बिचमा एउटा सानो आसन ग्रहण चाहिँ जोडिहालेँ, कार्यक्रम अझै सिद्धिसकेको छैन साथीहरू। पोखरा थिएटरका अध्यक्ष हुनुहुन्छ परिवर्तनज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु मैले। त्यसै गरी यति बेला हामी लगभग रचना वाचनको अन्तिम रचना नै हो सायद, किसान प्रेमी सरका शेरहरू सुन्नेछौँ। त्यसपछि एउटा विशेष गजल चाहिँ रहने नै छ, यहाँलाई मैले यो अग्रिम जानकारी गराएँ। यति बेला हामी किसान प्रेमी सरका शेरहरू सुन्नेछौँ, त्यसपछि हामी हाम्रा सहयोगी संस्थाहरूलाई कदरपत्र प्रदान गर्नेछौँ।
दिवाना बनायौ तिमीले सुटुकै, दिवाना बनायौ तिमीले सुटुकै, र माया जतायौ तिमीले सुटुकै। इसारै इसारा भयौ प्रेम राजी, गजलको प्रेम। इसारै इसारा भयौ प्रेम राजी, र चिठी पठायौ तिमीले सुटुकै। दिवाना बनायौ तिमीले सुटुकै, र माया खनायौ तिमीले सुटुकै, र माया खनायौ तिमीले सुटुकै। उपस्थित सम्पूर्णमा म किसान प्रेमीको हार्दिक नमन। म गजलमा प्रवेश गरेँ। यी गजलहरू यसै भित्रबाट छन्। आज विमोचित गजलहरू 85वटा गजलहरू छन् र सबै बहरमा छन्। बहरमा इच्छा राख्ने साथीहरूको लागि विशेष गरी यो थन्किएर बसेका बहरहरूलाई बाहिर निकालेको हुँ। यसैले मलाई सल्लाह सुझाव पाउने नै छु भन्ने आशामा छु। छुने छु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। छुने छु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। अहम भरेको रहेछ बेलुन, अहम भरेको रहेछ बेलुन, सकेन लाग्न ठुलो मलाई। छुने छु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। भएर सानो नबोल ठुलो, भएर सानो नबोल ठुलो, कतै कसैको आवाज चर्को। भएर सानो नबोल ठुलो, कतै कसैको आवाज चर्को गरिब भइयो त के भो, गरिब भइयो त के छ गल्ती, गरिब भइयो त के छ गल्ती, नसोच चिसो चुलो मलाई, छुने छु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। नकाट्न सक्ने नदेख्न सक्ने, नकाट्न सक्ने नदेख्न सक्ने, नछामी भन्नै सकिन्छ यहाँ। नकाट्न सक्ने नदेख्न सक्ने, नछामी भन्नै सकिन्छ केही। छ आज माया पुरै भरेको, छ आज माया पुरै भरेको, र लाग्छ बेकार तुलो मलाई, छुनेछु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। अहम भरेको रहेछ बेलुन, अहम भरेको रहेछ बेलुन, सकेन लाग्नै ठुलो मलाई, छुनेछु आकाश। बिना फलेको भयो नझुक्ने, बिना फलेको भयो नझुक्ने, अहम र तृष्णा छ आग जस्तै। बिना फलेको भयो नझुक्ने, अहम र तृष्णा छ आग जस्तै। सधैँ म बग्ने नदी हुँ एउटा, सधैँ म बग्ने नदी हुँ एउटा, नसम्झ तिमीले कुलो मलाई, छुनेछु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। अन्तिम शेर। यही वतन हो म जन्मिएको, यही वतन हो म जन्मिएको, म चुम्छु माटो किसान हुँ म। यही वतन हो म जन्मिएको, म चुम्छु माटो किसान हुँ म। दियो यसैले लुगा र छानो, दियो यसैले लुगा र छानो, र पेटमा जाउलो मलाई, छुनेछु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई। अहम भरेको रहेछ बेलुन, अहम भरेको रहेछ बेलुन, सकेन लाग्न ठुलो मलाई, छुनेछु आकाश उडी म आफै, नसम्झ तिमीले धुलो मलाई, नसम्झ तिमीले धुलो मलाई, धुलो मलाई। हस्।
धेरै धेरै धन्यवाद आदरणीय गजलकार किसान प्रेमीज्यू। धेरै धेरै धन्यवाद दाई। दाईका गजल सुन्दै सुन्दै हुर्केको हामीहरू सधैँ उस्तै लाग्छन् मलाई, सदाबहार लाग्छन् दाईका गजलहरू, उत्तिकै इम्प्याक्ट पार्छन् दाईका गजलहरूले। दाईलाई धेरै धेरै धन्यवाद। उहाँ अब एकछिन नउठिदिनु मैले अनुरोध गर्छु। यति बेला मैले आजका हाम्रा प्रमुख अतिथि आदरणीय गुरुवर केशवराज आमोजितज्यूलाई अगाडि माथि आमन्त्रण गर्दछु र मैले सरस्वती अब हाम्रा आर्थिक सहयोगीहरूलाई यहाँनिर सम्झने चेष्टा गरेको छु मैले। सर्वप्रथम मैले आजकै कार्यक्रमबाट सुरुवात गर्छु। मैले यो कदरपत्रमा लेखिएको भाषा चाहिँ वाचन गर्ने अनुमति चाहेँ। गजलको श्रीवृद्धि एवं विकासका लागि चितवन जिल्ला प्रशासन कार्यालयको दर्ता नम्बर 133 2063 सालमा दर्ता भएको यो संस्था गजल मञ्च चितवन कदर पत्र।
सभाका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, समुपस्थित सम्पूर्ण गजल अनुरागी, गजल पिपासु, गजल गो, गजल सरा, गजलका विशेष उपभोक्ताहरू, आज यहाँ चितवन गजल मञ्चले आयोजना गरेको अग्रजका गजलका प्रस्तुतिहरू विशेष रूपबाट यहाँ रहे र मैले अग्रजका गजल भने पनि मैले यसो सुनेर बसिरहेको अवस्थामा के चाहिँ महसुस गरेँ भने एक दुईजना बाहेक बाँकी सबै 50 कटेका र चाहिँ 85 वर्ष पार नगरेका हाम्रा लकास पौडेल, त्यसै गरी गणेश शर्मा पौडेल लगायत उहाँहरू अहिले 80 वर्ष पुरा गरेर, गणेशजी त 80 वर्ष पुरा गरेर 81 वर्षमा टेक्दै हुनुहुन्छ भने त्यसै गरी उहाँ पनि त्यसैको हाराहारीमा लकास पौडेलज्यू पनि हुनुहुन्छ भने इन्द्र रेग्मीज्यू पनि उहाँहरूकै करिब करिब नजिक नजिकको उमेरको हुनुहुन्छ होला भन्ने मैले महसुस गरेको थिएँ। र साँच्चै नै आज अग्रजहरूका गजलहरू सुन्ने सुवर्ण अवसर मलाई प्राप्त भयो र यो यति सुन्दर कार्यक्रमको आयोजना गर्ने सेन्ट्रल कलेजका सरहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई म यो खुला मञ्चबाट विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र जतिले यहाँ गजल वाचन गर्नुभयो सबैका उत्तमोत्तम ज्यादै उत्कृष्ट सुन्दर गजलहरू थिए भने यसै अवसरमा आज तीनवटा गजल कृतिहरू पनि विमोचित भएका थिए र त्यो विमोचन गर्ने सुवर्ण अवसर मैले प्राप्त गरेको थिएँ र मलाई त्यो अवसर दिने गजल मञ्च चितवनलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यो सृजनाकारहरू, गजलकारहरूका भोलिका दिनमा अझ सुन्दर गजलहरू उहाँहरू लेख्न सक्नुहोस्, उत्कृष्ट गजलहरू आओस् भन्ने म चाहिँ उहाँहरूलाई विशेष त्यो चाहिँ प्रेरणा दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। र यहाँ चाहिँ गजल बहरका र चाहिँ गैर बहरका कृतिहरू यहाँ विमोचन भएका छन् र गजल बहरमा कसरी लेख्ने, त्यसको के विधान छ, त्यसका चाहिँ के सैद्धान्तिक अवधारणाहरू छन्, त्यसको बारेमा म विशेष रूपबाट व्याख्या विश्लेषण गर्न सक्दथेँ, तर समयको अभाव भएको हुनाले किसान प्रेमीजीको अन्जानमै गयौ कि भन्ने जो बहरबद्ध गजल सङ्ग्रह छ त्यसको भूमिकामा मैले बहरको चर्चा मैले गरेको छु। र बहर का गजलहरूको किन त्यसलाई हामी बढी मान्दछौँ भन्दाखेरि बहरमा लेखिएका गजलहरूलाई कण्ठ गर्न सजिलो हुन्छ र ती धेरै कालसम्म, दीर्घकालसम्म हाम्रो स्मरणमा रहिरहन्छन्। त्यस कारणले पनि बहरमा भनियो। त्यसो त लयमा लेखिएका अक्षर लाई टिपेर अक्षरलाई लयबद्ध गरेर लेखिएका गजलहरू पनि त्यो चिरकालसम्म रहिरहन्छन्, त्यो केही भएन। तर चाहिँ एउटा कुरो के छ भने उर्दू फारसी गजलका कार्यक्रमहरूमा हामी हिन्दुस्तानतिर गयौँ भने कसैले गजल भनिरहेको हुन्छ, हामी यहाँ चाहिँ ए हल्ला नगर्नुहोस् त भन्नु, हामी हल्ला नगर्नको निम्ति अनुरोध गर्छौँ। मैले अनुरोध गरेको छैन कसैलाई पनि है। तर गजल भनिरहँदा गजल प्रस्तुत गर्नेको त्यो चाहिँ व्यक्तिको आधारमा पनि हल्ला हुने र नहुने गर्दछ। अनि वक्ता बोलिरहेको हुन्छ नि, वक्ताको बोलाइमा पनि केही आकर्षण भए, केही नौला कुराहरू भए श्रोताहरू चुप लाएर बस्छ, हल्ला नगर्नुहोस् भन्नु पर्दैन। तर गजल भनिरहँदा एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने नि, कसैले भन्यो एउटा बहर भन्यो, जस्तै कि म एउटा सुनाइदिउँ, साम्राज्यवादी ब्रिटिसको आधिपत्य हिन्दुस्तानमा रहेको बेलामा त्यहाँका क्रान्तिकारीहरूले अङ्ग्रेज भगाओ भन्ने आन्दोलन गरे। अनि आन्दोलन चलिरहेको बेलामा एउटाले चाहिँ शेर सुनायो, अनि शेर सुनाइसकेपछि अनि धेरैले उसलाई दाद दिए। दाद दिए, गजलका शेरहरू सुनाइन्छ भने नि दाद दिनुपर्छ। दाद कसरी दिने, के हो दाद भने है, अब समय कम छ, म त्यति जान्न। दाद भनेको प्रोत्साहन हो, वाह वाह भनेर त्यो भनिने प्रशंसा गरिने शब्द हो दाद दिनु। अब मैले दाद मागेको होइन, म भन्दैछु। अब यहाँ अङ्ग्रेजहरूका विरुद्ध त्यहाँका क्रान्तिकारीहरूले बिम्ब र प्रतीक प्रयोग गरेर लेखिएको एउटा शेर, बर्बाद गुलिस्ता करने को, बर्बाद गुलिस्ता करने को एक ही उल्लू काफी है, बर्बाद गुलिस्ता करने को एक ही उल्लू काफी है, हर शाख पर उल्लू बैठा है, अंजाम गुलिस्ता क्या होगा। यहाँ ताली मार्ने होइन, वाह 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 भन्ने हो, वाह क्या बात है, वाह बहुत सुन्दर बहुत राम्रो भन्ने हो, ताली मार्ने होइन। ताली त हाम्रो नेपाली गीत गाउँदाखेरि कविताहरूभन्दा ताली मार्ने हाम्रो प्रचलन हो। त्यो प्रचलनले गजलका शेरहरू सुनाउँदा पनि यहाँ ताली आउँछ। त गजलका बारेमा यति नै, धेरै कुरा नगरौँ। र आज जो कृति यहाँ विमोचन भएको छ ती कृतिकारहरूको भोलिका दिनमा अझ राम्रा कृतिहरू आउन्, पढ्न पाइयोस्, यिनै शुभेच्छाको साथ। र गजल मञ्च चितवनले मलाई प्रमुख अतिथि बनाएर यो मञ्चमा उभ्याउने काम गरेको हुनाले उसलाई पनि हार्दिक धन्यवाद दिँदै उसका भोलिका कार्यक्रमहरू अझ सुन्दर हुन्, मञ्च पुरै खचाखच भरियोस्, श्रोताहरूको त्यहाँ चाहिँ कमी नहोस्, यिनै शुभेच्छा प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रचनात्मक हिसाबले मलाई सुझाव दिनुहुनेछ र अगाडि बढ्नको लागि प्रेरित गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु भन्दै आजको यस श्रृङ्खलाबाट कार्यक्रम सञ्चालक म गजल मञ्च चितवनको सचिव प्रमिला सानो बिदा हुन्छु। हाम्रो गजल मञ्च चितवनको आगामी श्रृङ्खला, आगामी कार्यक्रम श्रृङ्खलामा अवश्य भेट हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब क्रममा अध्यक्षज्यूले सभा समापन गर्नुहुनेछ।
धेरै धेरै धन्यवाद। यस गजल मञ्च चितवनकी सचिव मेरो समकालीन मित्र आज निकै मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, प्रमिला सानुज्यू। र आजको यस सेन्ट्रल कलेज गजल उत्सव अग्रजका गजलका प्रमुख अतिथिज्यू, मेरा आदरणीय व्यक्तित्व प्रमुख अतिथि केशवराज आमदी गुरुलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु पहिला। र मेरा अगाडि रहनुभएका मेरा अध्यक्षज्यूहरू, मेरा चारजना अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँलाई साक्षी राखेर आज गजल मञ्चले यो कार्यक्रम गरेको छ। किसान प्रेमीज्यू आदरणीय व्यक्तित्व मेरो अध्यक्षज्यू र मेरो अध्यक्ष आदरणीय व्यक्तित्व पुष्प अधिकारी अञ्जलीज्यू र मेरो अध्यक्ष रमेश प्रभाज्यू आदरणीय व्यक्तित्व र त्यस्तै गरी निवर्तमान अध्यक्ष मेरा अध्यक्ष आदरणीय व्यक्तित्व लेखराम सापकोटाज्यू, उहाँहरूको ठुलो योगदान छ गजल मञ्च चितवनलाई। र धनराज सर हुनुहुन्छ, गोर्खे साइलो हुनुहुन्छ र प्रभाकर सर हुनुहुन्छ। आज प्रभाकर सरलाई मैले यहाँ नदेखेर मैले अन्तिममा भने, प्रभाकर सरलाई पनि यहाँबाट म सम्मान व्यक्त गर्न चाहन्छु। गजल मञ्च चितवन 19 वर्षमा छ। यो 19 वर्षको तन्नेरी अवस्थामा ल्याउनु हुन मेरा अध्यक्षज्यूहरूलाई म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र गजल मञ्च चितवनलाई यति ठुलो हल दिनुभएको छ र प्रेरणा दिनुभएको छ। सायद यो हल नपाएको भए पनि कार्यक्रम के गरिन्थ्यो के गरिन्थेन, त्यो आफ्नो ठाउँमा छ। र हल दिएर सहजता पुर्याइदिनु भएको, हामीलाई गजललाई माथि पुर्याउनलाई प्रकाश सर हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्व हो। मेरो व्यक्तिगत रूपमा मेरो नाता पनि छ र उहाँ साहित्य र शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैले पनि गजललाई उहाँले एकदमै माया गर्नुहुन्छ। पक्कै पनि म प्रकाश सरसँग नजिक छु, त्यसैले म प्रकाश सरलाई फेरि पनि के भन्छु भने गजल मञ्चले आयोजना गरेका प्रत्येक कार्यक्रमहरू हामीले यही हलमा गर्नेछौँ। प्रकाश सर, तपाईँले नाइ भन्न पाउनुहुने छैन र अझै कसरी सहजता हुन्छ गजल मञ्चलाई त्यो तपाईँको जिम्मेवारी हो। म यो जिम्मेवारी तपाईँलाई बोकाएको छु आजबाट प्रकाश सर। पक्कै पनि अर्को दिनबाट हामीले गजल मञ्चलाई सरले ठुलो समन्वयात्मक भूमिका खेल्नुहुनेछ। र आज हामीले सेन्ट्रल कलेज गजल उत्सव अग्रजका गजल भनेर ब्यानरमै छ र उद्देश्यहरू पनि लगभग लगभग तपाईँहरूले सबैले थाहा पाइसक्नु भएको छ। विगत दुई दशक दुई बिस अगाडि समय अगाडिबाट लेख्नुभएका गजललाई चितवनबाट माथि पुर्याउनु भएका, त्यति बेला म पुष्प सरले भनिसक्नुभएको छ, रमेश सरले भनिसक्नुभयो, किसान सरले नै भनिसक्नुभयो, एउटा बाढी जस्तो आएको थियो चितवनमा। त्यो बाढी लिएर आउनुभएका अग्रज व्यक्तित्वहरूलाई आज यो मञ्चमा हामीले लिएर आउने उद्देश्य हो। पक्कै पनि। र त्यसपछि गजल लेख्न छोड्नुभएका प्रिय व्यक्तित्व गजलकारज्यूहरूलाई यो मञ्चसम्म लिएर आएर फेरि पनि लेखाउने हाम्रो उद्देश्य हो, निरन्तरता दिने उद्देश्य हो। पक्कै पनि यो बुझ्नुभएको छ। मैले बोल्दा मिस्टेक गरेँ भने पनि तपाईँहरूले सच्याएर बुझिदिनु हुनेछ। मलाई खासै माइकमा बोल्न आउँदैन, प्रकाश सरको अगाडि म एकदमै छु। पक्कै पनि आज यस गजल उत्सव मनाउन सहयोग गर्नुहुने सेन्ट्रल कलेज, पर्सिस मोडुलर किचन र यस चितवन माध्यमिक विद्यालयप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र गजल मञ्चलाई सफल बनाउनु हुन यहाँ मैले अगाडि मञ्च अगाडि कुर्सी भरि भराउ देखेको थिएँ। आज स्रष्टाहरू सबै गजलले तानेर यहाँसम्म ल्याएको हो। रामपुर कलेजको मेरा बहिनी, प्रिय बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई गजलले तानेर यहाँ ल्याएको छ। मेरा अग्रजज्यूहरू हुनुहुन्छ। पक्कै पनि यो गजलको माहौल देख्दा आज म एकदमै खुसी छु। पक्कै पनि यो खुसी मैले साटासाट गर्न यहाँहरूलाई चाहेँ र आगामी दिनमा पक्कै पनि यही रूपले हामी अगाडि बढ्नेछौँ, हजुरहरूसँग हातेमालो गर्नेछौँ। पोखराबाट आउनुभएको छ अग्रज व्यक्तित्वज्यूहरू, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। दमौलीबाट आउनुभएको छ, धेरै टाढा टाढाबाट यसै कार्यक्रमलाई भनेर आउनुभएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रज्ञा प्रतिष्ठान नजिकै रहेको हाम्रो प्रज्ञा प्रतिष्ठानले धेरै सहयोग गरेको छ। विष्णु दिदी यहीँ हुनुहुन्छ। गजललाई केही गर्नुपर्छ, गजललाई केही गर्नुपर्छ भनेर उहाँहरू सधैँ कम्मर कसिरहनु भएको छ। पक्कै पनि आगामी दिनमा गजल मञ्च चितवन पनि तपाईँहरूको साथमा छ है भनेर मैले यो अनुभूति गराउँछु। म धेरै बोल्दिनँ किनकि मैले बोल्ने कुराहरू मेरा अध्यक्षज्यूहरू बोलिसक्नु भएको छ। म अनि आज यो मञ्चमा रमेश सरले केही टिप्पणी पनि राख्नुभयो। कसैलाई त्यो टिप्पणी सहमत हुनुहुन्छ, कसै असहमत हुनुहुन्छ, त्यो आफ्नो कुरा कतिको लिन सक्नुहुन्छ, त्यसलाई कतिको पचाउन सक्नुहुन्छ भन्ने कुरा हो। त्यो सुन्ने मान्छेलाई नै, सुन्ने सर्जकहरूलाई नै छोडिदिएँ र त्यसको उत्तर दिने जिम्मेवारी रमेश सर पनि हुनुहुन्छ। एनी टाइम रमेश सरसँग तपाईँहरूले सोध्न सक्नुहुन्छ। रमेश सर उदार हुनुहुन्छ गजल मञ्चको लागि। मेरो पाँचैजना अध्यक्षज्यूहरूलाई मैले साँची राखेर यो कार्यक्रम गरेको हो। त्यसैले यो कार्यक्रमको त्रुटि भएमा मेरा पाँचजना अध्यक्षसहित म पनि अगाडि उभिनेछु र आगामी दिनमा मेरा पाँचैजना अध्यक्षज्यूहरूलाई साँची राखेर कार्यक्रम गर्नेछु र कार्यक्रमलाई जो जसले जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु एकदमै। र आजको कार्यक्रम यहीँ समापन भएको पनि म प्रकाश सरको एउटा गजल हामी सुन्नेछौँ, त्यसपछि हो प्रकाश सरको अनुरोध। आज चाहिँ मैले गजल किन नसुनाएको भन्दा प्रकाश सर ब्यानरमा अग्रजका गजल, म अग्रज होइन, म अनुज हो, त्यसैले पनि मलाई मेरा अध्यक्षज्यूहरूले अनुमति दिनुभएको छ म एउटा गजल भने। घर कसरी चल्छ र, घर कसरी चल्छ र आम्दानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। अग्रजका गजल भएर मैले राखेको। सहरमा महलको सपना देखिन्छ अक्सर यहाँ, सहरमा महलको सपना देखिन्छ अक्सर यहाँ, काठमाडौँमा प्रभाव देखियो राजधानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको, बरु अलिकति दबाब होस्, बरु अलिकति दबाब होस्, बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्। पुष्प सर सुन्नुहोला, बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्, निरस लाग्दो रहेछ जीवन निगरानी नभएको, बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्, निरस लाग्दो रहेछ जीवन निगरानी नभएको, लुकेरै गरिएको प्रहार कसरी बिर्सिन सकिन्छ र? प्रकाश सर, लुकेरै गरिएको प्रहार कसरी बिर्सिन सकिन्छ र? लुकेरै गरिएको प्रहार कसरी बिर्सिन सकिन्छ र? भुलिन्छ केही गल्ती अनायास जानी जानी नभएको, लुकेरै गरिएको प्रहार कसरी बिर्सिन सकिन्छ र? भुलिन्छ केही गल्ती अनायास जानी जानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। धन्यवाद। आजको यस कार्यक्रम यहीँ बिट मार्न चाहन्छु र त्योभन्दा अगाडि म सचिवज्यूलाई केही मायाको चिनो अथवा केही प्रमाणपत्र कदरपत्र छन् भने उहाँलाई वितरण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु। धन्यवाद।
अर्को श्रृङ्खलामा भेट्न भनेको यही श्रृङ्खलामा भेट्नु पर्यो। मैले बोलाइरहेको थिएँ, हाम्रो समिता म्याडम कार्य समिति सदस्य हुनुहुन्थ्यो, जिम्मेवारी कारणले भ्याउनु भएको जस्तो लाग्यो।